नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा। तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो भ्लगमा। नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू। अन्त मेरो बोजूले चाहिँ एक दुईवटा सामान किन्नु जाने अरे होइन। हामी चाहिँ अस्ति छोरीकोमा गएको थिएँ, अन्त छोरी र नातिनीले चाहिँ भन्यो नि त, एउटा युनिभर्स भन्ने सुपर मार्केट छ, त्यहाँनिर बिस्किट्सको सेल लागिरहेको छ भनेर सुनाइदिएको थियो। अब बोजूलाई जानु परै पऱ्यो हो। खासमा चाहिँ हामी हाट बजार जान्छु भनेको थिएँ, त्यहाँ क्यान्सल गरेर चाहिँ त्यहाँ जानु भनेको छ त्यो युनिभर्स। कति बजी अहिले? 9:15 भयो। छ पनि 9 बजी उठेको बोजू थियो कि, रिस पनि उठेर हो। बोजूलाई उठाइदिएँ, नुहाइधुवाइ गरिदिएँ, ए मुखसुख धुवाइदिएँ, त्यहाँदेखि कफी दिएर फेरि म त सुत्नु गएँ हो। 8 बजीतिर उठेँ, 8 बजी उठेर बोजूलाई नुहाइधुवाइ गरिदिएँ, म पनि नुहाइधुवाइ गरेँ। बोजूको लुगा मसिनमा हालिरहेको छु। अन्त यो बोजूलाई खाजा दिँदैछु, अन्त म पनि खाएर जान्छु। अब फेरि त्यहाँ गएर बोजूलाई विल चेयरमा लिएर जानुपर्छ। अन्त उयो हुन्छ नि, लाग्छ नि मलाई। म चाहिँ एग स्यालेड बनाउँछु मेयोनिज हालेर, त्यसपछि मच्चासँग खान्छु हो। साथीहरू, म अब यहाँ बनाउनु गइरहेको छु। म चाहिँ अलरेडी रेडी भइसकेको छु। साथीहरू, म लागेको बाटो देखिहाल्नु भयो होला, मेरो गेटअप हो। अन्त बोजूलाई पनि त्यस्तै पारिदिइरहेको छु। इमा तिरी पो। उसमा सबसे गरम हुन्छ नि त घामले। बोजू छोरीले क्याप, ए, यस्तो ह्याट किनिदिन्छु भनिरहेको छ कि, कहिले ल्याइदिन्छ। ह्याटै ल्याइदिए पनि म त अनुहार त यस्तै गर्ने हो। त्यो ह्याटले कहाँ कभर गर्छ, जतिको यसरी कभर हुन्छ है। साथीहरू, मै हो नि फेरि ल, चिने कि तपाईँहरूले भन्ला जस्तो भइगयो त। אמא, אני רוצה לעשות ג'סת ככה, שיהיה לך פנים.
לא, אני לא רואה כלום.
את לא צריכה לראות, בסדר? רק אני לא רוצה פנים שלך שחור, נשרף. אני לא רוצה. साथीहरू, हामी आइपुगेँ। फर्स्ट चाहिँ बोजूले यो किन्यो, तिनवटाको 15 सेकल वेफर्स होइन। अब हामी यहाँ सेलहरू हेर्दै जाँदैछौँ। लाग्नु त लागेको छ सेल। स्याम्पूहरू पनि रहेछ यहाँ है। तर अरू ब्रान्डको रहेछ, कहिले नसुनेको ब्रान्डहरू रहेछ। साथीहरू, यो सबै चाहिँ यिनीहरूको आफ्नै भिजा कार्डले मात्रै हुने रहेछ हो, सुपर सेलकै। तपाईँले हेरिहाल्नु फेरि यहाँ है। हामी बिस्किट किनौँ। साथीहरू, यो किनेँ मैले दुईवटा टोर्टिया होइन, बोजूको हातमा छ। र अब चाहिँ हामी मासुपट्टि जाँदैछु, हरेक जग्गा हेर्दै।
בשר.
मासुपट्टि यो। איזה בשר? לא טרי, ככה טרי? לא זה. साथीहरू, यो सुपरमा पनि पुरा नेपालीहरू काम गर्नु आउनुभएको रहेछ। भाइ बहिनी, ए बहिनी त थिएन, भाइहरू थियो, दादाहरू थियो, दार्जिलिङबाट रहेछ, जलपाइगुडीबाट रहेछ हो। אמא, זה אנחנו סתם עושים סיבוב, טוב?
אז אל תעשי.
לא, אם את רואה משהו, תקחי. רק סתם סיבוב.
הנה, הנה, 3 ו-10.
מה זה 3 ו-10?
60.
3 ב-18.
ב-18.
אבל זה גם טוב, אמא.
כן.
את רוצה?
כן.
साथीहरू, हाम्रो सौदा चाहिँ एक झोला र यहाँ एक्स्ट्रा एउटा प्लास्टिक भएको छ हो। यो प्लास्टिकको पनि दाम लिन्छ। अन्त म चाहिँ अब यो गेटअपमा गएको होइन। यो गेटअपमा जाँदा चाहिँ मान्छेहरूले मलाई राम्ररी हेर्छ क्या, न अरबिक हो कि बोजूलाई कहाँ लगेको भनेर क्या, यस्तो निहाली निहाली हेर्छ। अन्त टक्क अब लुगा देख्छ होला, लुगा फेरि यस्तो छोटो छैन स्कर्ट, त्यहाँपछि चाहिँ ए भन्ने सोच्छ होला कि। एउटा केटा झन् क्या फर्की फर्की हेरिदिएको नि हौ मलाई क्या, त्यो अनुहार डामडुम पारेको देखेर, कहाँ लगेको त होइन भनेर होला नि। अन्त नेपालीहरू त पुरा रहेछ काम गर्ने, केटी चाहिँ रहेन रहेछ, केटैहरू मात्रै रहेछ। केटीहरू चाहिँ थाइल्यान्डको होला सायद, केटीहरू चाहिँ थाइल्यान्डको हालेको रहेछ, केटाहरू इन्डियन्स हालेको रहेछ। पुरा नि एक हप्ताहरू भयो अरे, पुरा साह्रो पर्दैछ ल्याङ्ग्वेजले गर्दा। तपाईँ त कति भयो आएको भन्दै थियो, म त 5 वर्ष भयो नि भन्दै थिएँ। ए अरे हो। अन्त उयो चाहिँ अलिकति पर दिएको रहेछ रेन्ट चाहिँ, ए मतलब बिल्डिङ चाहिँ, बस्ने रेसिडेन्स चाहिँ अलिक पर दिएको रहेछ। साथीहरू, जो केटीले चाहिँ हो नङ पनि पाल्दैन, त्यसले चाहिँ आज नङ पालिस लगाइदिँदैछ ल बोजूलाई। आज हामी बोजूको साथीलाई भेट्नु जान्छु नि त, अलिकति बिमारी छ कि, अन्त त्यसले गर्दा चाहिँ बोलुक पऱ्यो। बोजू अलिकति राम्री हुनु खोजेको होला, बट मलाई आइडिया छैन, थरर काम्छ जे
יאללה, זה.
खुट्टा बिचरा मेरो बोजू खुट्टा हेर न। नङ चाहिँ फेरि दामी काट्छु नि म, खप खप पारिदिन्छु बोजूको नङ, आफ्नै जस्तै क्या।
He's coming out to grind Waylon's teeth. Give Quincy.
जेउ भन्छ कि बोजूले पनि जेउ भन्छ नि हौ।
No, but we don't cut normally. Huh? See, those are the fighting teeth, and they're good. Yeah. Llamas have what you call fighting teeth. It seems like these teeth Backwards.
नङै त छैन।
People think they have to be ground down. I don't think so, because it's completely natural and it doesn't bother them.
DJ. इमा तिरे।
אה?
जेउ।
זהו, תודה.
जेउ।
זהו. תעשי לך.
לא, אסור לי.
ברגליים?
לא.
לא?
לא רוצה. साथीहरू, अन्त म चाहिँ आज चाहिँ होइन दाल बनाउँदैछु हो। मुसुरीको दाल, चना, यसको दाल मिक्स गरेर बनाउँदैछु। ब्रोकोली र आलु रेडी भयो यो आज र भोलिको लागि। यहाँ मेरो राइस रेडी हुँदैछ। हप्तामा दुईपल्टहरू खान्छु राइस म हो। अब हल्का घर पुछेर बढारेर पुछ्नुपर्छ। बोजूको लागि चाहिँ यहाँ विङ्स मेरिनेट गरिदिइरहेको छु, अन्त उसले तितिम खान्छ कि, त्यो बनाइदिन्छु। साथीहरू, म चाहिँ अब छोरीसँग, बोजू, म, हन्ना चाहिँ जान आँटेको बोजूको साथीकोमा, बिमारी छ हेर्नु होइन। र त्यहाँ जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यो एउटा गाना सुनाउनु चाहन्छु, सुन्नुहोस् ल।
महिनाभरि दुःख गरी पैसा पठाउने बेला घर छिटो पुग्छ पैसा फ्रम इजरायल नेमा। आमाले फोन गरी आयो पैसा भन्छिन् हाँसेर। पैसा पाइ
जति नै दुःख आइपरे पनि भगवान्, यही पैसाको लागि आएको हो।
इजरायलबाट माया आयो डिजिटल, घरको खुसी बन्यो एकदम स्पेसल। एक क्लिकमै पुग्छ टाढाको संसार, परिवारको मुहारमा फेरि आयो बहार। Working far from home but carrying family dreams. Every hard-earned shekel means more than it seems. One small transfer and a thousand smiles appear, sending love back home from far away here. Friday moodमा सबै feel special. घरसँग जोडिन्छ सम्बन्ध डिजिटल। फ्यामिलीको smile, heart full of style. एक क्लिकमै पुग्छ hundreds of miles. दूर रहकर भी दिल घर के पास रहता है। हर भेजी हुई रकम में अपना एहसास रहता है। माँ की खुशी और बच्चों की मुस्कान, यही तो है मेहनत की सबसे बड़ी पहचान। ड्युटी सकियो फ्राइडे, सबै साथी मुडमा। पठाइस् पैसा, कुरा चल्छ ग्रुपमा। लाइनमा उभिन पर्दैन, काम हुन्छ फास्ट।
आवश्यकता पुरा हुन्छ। From Israel to home, love finds the way, bringing smiles to family every day. Near or far, hearts stay together. A little support makes life better.
र तपाईँहरूले सुन्नुभयो होला है, यो गाना हेर्नु पनि भयो होइन। र यो गाना चाहिँ स्पेसली हामी इन्डियाको नेपाली कम्युनिटीको है, गोर्खा कम्युनिटीको भनौँ न, जति पनि इजरायलमा काम गर्नेहरू, जसले पनि अब भिडियोज बनाउँछ है, लाइक अब सानोतिनो हामी जस्तै कन्टेन्ट क्रिएटर भनौँ न, हरू हुनुहुन्छ, उहाँहरू मिलेर चाहिँ हामीले यो भिडियो बनाएको। र यो चाहिँ निमा भन्ने एउटा हाम्रो यहाँनिर एउटा पैसा इन्डियामा हाल्ने या फिर नेपाल अरू कन्ट्रीतिर हाल्ने, के भन्ने, एउटा एप पनि छ, त्यसको एउटा अब उयो हो भनौँ न, यो पैसाहरू हामीले ट्रान्सफर गर्ने एउटा इजरायलकै मान्छेको कम्पनी हो होइन। अन्त उहाँहरूले चाहिँ हामीलाई अब रिक्वेस्ट गरेर चाहिँ भिडियो बनाइदिनु, लाइक अब एडभर्टाइजमेन्ट जस्तै भनेर भन्नुभएको थियो। र उहाँहरूले हामीलाई एउटा सर्टन अमाउन्ट पनि दिनुभएको छ होइन, र अप्रिसिएसन लेटर पनि दिनुभएको छ, हेर्नुहोस्। र अन्त हामीले त्यो जति पनि अमाउन्ट पायो, त्यो अमाउन्ट चाहिँ हामीले आफूलाई युज नगरेर त्यो अमाउन्टले चाहिँ हाम्रो दार्जिलिङको पासाङ भाइको जुन उहाँले एउटा सोसियल वर्क गर्नुहुँदैछ है, यहाँबाट सामानहरू, लुगाहरू पठाउनुहुन्छ है संस्थाहरूमा। त्यो सामान पठाउनु पनि यहाँबाट इन्डिया पठाउनु पनि पर केजी 30 केजी लाग्छ र त्यसमा ट्याक्स पनि लाग्छ। अन्त त्यो सामान चाहिँ हामीले त्यो पैसाले चाहिँ पठाउने र त्यो सामान चाहिँ संस्था संस्था है, निडी मान्छेहरूको लागि संस्था एनजिओहरूमा पुग्छ र त्यो निडी मान्छेहरूको सामान पुग्छ। र यो भिडियो बनाएर चाहिँ हामी सानो सानो कन्टेन्ट क्रिएटरले चाहिँ सानो कन्ट्रिब्युट गरेको भनौँ न है। र यस्तै नै यो चाहिँ हाम्रो सुरुवात मात्रै हो। र अब यसरी नै हामी सबैजना मिलेर है, यसरी नै भिडियोज या फिर केही हामी ल्याउँदै जान्छौँ बिस्तारी बिस्तारी। र त्यहाँबाट आएको सर्टन अमाउन्टले चाहिँ हामीले, के भन्छ, अब आफ्नो राम्रो कामको लागि है, अरूलाई हेल्प गर्नुको लागि चाहिँ त्यो पैसा चाहिँ हामी युटिलाइज गर्छौँ, जो चाहिँ अब निडी मान्छेहरूको लागि चाहिँ अब एउटा हेल्प हुन्छ। त्यसको लागि चाहिँ हामीले सोचेको छु र बिस्तारै बिस्तारै हामी त्यसमा काम गरिरहेको छु। र यसमा तपाईँहरूको नै हो सबैभन्दा ठुलो हात होइन। आजसम्म अब मेरो जतिले पनि भिडियो हेरिदिनु भएको छ, जतिले पनि माया दिनुभएको छ, तपाईँहरूकै हात छ यसमा चाहिँ हो। र सबैजनालाई thank you. अन्त हाम्रो एन्टायर टिम जो जसले भिडियोजमा आफ्नो कन्ट्रिब्युसन दिनुभएको छ, उहाँहरूलाई पनि thank you है। अन्त मेरो भ्युवर्स, मलाई सब्सक्राइब गर्नुहुने, मलाई माया गर्नुहुने दिदी, बहिनी, दाजु, भाइ, आन्टी, अङ्कल, बडा, बडी भन्दा सबैको है, सबैजनालाई धेरै धेरै धन्यवाद। र यसरी नै मलाई माया गरिराख्नुहोला, हाम्रो यहाँको सानो टिमलाई पनि माया गर्नुहोला है। बिस्तारै बिस्तारै हाम्रो कामहरू आउँदै जान्छ है। र त्यति भन्दै मेरो आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। आजको लागि अन्त भोलिका साथमा गन्तव्य। हाँस्दै हाँस्दै बिदा गरेर हाँस्दै भेट्न चाहन्छु। तपाईँहरू पनि सबैजना खुसी हुँदै, खेल्दै, नाच्दै, गाउँदै, खाँदै दुआ जुरी प्रार्थना गर्नुहोला। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर, धेरै धेरै माया।